नमस्कार, म सुरेन प्रधान फेरि तपाईहरु समक्ष यसरी च्यानलमा आएको छु। विशेष त्यो के भने हामीले जग्गा जग्गाबाट नानीहरूलाई ल्याएर यसरी यहाँनिर ट्रेनिङ गराउने गर्छौँ हैन। अहिले तपाईहरुले देख्नुहुँदैछ यो छितेन तामाङ माथि नेहुर बालासनबाट हाम्रो पुरानो प्लेयर रिग्देन तामाङको गाउँको रहेछ, हाम्रो निवाङको भतिजो केटा। र यसरी यता मेरो देब्रेपट्टि राकी खवास, यो के अरे सेल्फूबाट यो केटा आएको भनेको चाहिँ लाठपन्चर गोल्ड कपमा त्यहाँ म पुग्दाखेरि हामीले त्यहाँ भनेको थियौँ त्यो भेगको हाम्रोमा प्लेयर थिएन र त्यहाँबाट पनि ट्रायलमा आओस् भन्दा चाहिँ हाम्रो अरुण खवास भाइले पठाइदिनु भएको रहेछ। र यसरी यो नानीहरू तपाईहरुले गाउँ बस्तीबाट पनि तपाईहरुले हाम्रो च्यानल हेर्नुहुन्छ र त्यहाँनिर प्रतिभावान खेलाडीहरू छ, यो अगाडि बनिनु सक्छ है भन्ने नानीहरूलाई चाहिँ तपाईहरुले हामीसँग सम्पर्क गराइदिनु भयो भने यिनीहरू जस्तो उनीहरू पनि यहाँ ट्रायल दिनु आउँछ र हामी हेर्छौँ। त्यहाँ हेरेपछि हामी यिनीहरूलाई राख्नु सक्छ, यिनीहरू बनिन्छ बनिँदैन हामी हेरेर नानीहरूलाई राख्ने गर्छौँ होइन। हामीसँग अहिले दुईटा होस्टेल मात्रै छ, दुईटा रुम छ, हाम्रो आफ्नो होस्टेल छैन, त्यसले गर्दा हामीलाई राख्नु असुविधा हुन्छ, धेरै प्लेयर हामीले राख्न सक्दैनौँ। र पनि यो दुईजना आइपुगेको छ, राम्रो हो, दुईटैको राम्रो सेन्स छ, हामीले हेर्दैछौँ, आज पनि हेऱ्यौँ होइन। र तपाईँहरूलाई हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले जति चाहनुहुन्छ कि हाम्रो स्थानीय खेलाडीहरू अगाडि निक्लेर जानुपर्छ भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले आफू पनि मेहनत गर्नु पर्यो नानीहरूको लागि होइन, यसलाई पठाउन त्यहाँनिर तपाईँहरूले पनि अलिकति समय दिनुभयो भने चाहिँ नानीहरू निक्लिनु सक्छ। र यो नानी राखी भुजेलको बारेमा हिजो मैले हाम्रो विनोद बान्त भाइलाई पनि भनेको थिएँ, लाठपन्चर गोल्ड कपमा आएर मैले भनेको थिएँ त्यो भेगको नानीहरू आओस् भनेर, र अरुण खवास भाइले पठाउनु भएको छ। सेन्स राम्रै रहेछ तर टाइम लाग्छ अलिकति बनिनु। किन लाग्छ यिनीहरूलाई टाइम भने चाहिँ यिनीहरू चाहिँ 7 साइड खेल्ने प्लेयरहरू हो, यिनीहरूले 11 साइड खेलेको हुँदैन। र अब यहाँ 11 साइडमा यिनीहरूलाई अलिकति टाइम लाग्छ, बनिन्छ यिनीहरू, मेहनत गर्नु पर्यो। र यो आउने दुईजना नानीहरूलाई म यही भन्छु, यिनीहरूले मेहनत चाहिँ गर्नुपर्छ। अब यहाँ यिनीहरूले इन्डिपेन्डेन्ट प्र्याक्टिस गरेको र कोचको अन्डरमा प्र्याक्टिस गरेको फरक पर्छ। हाम्रोमा यहाँ लगभग 2 घन्टाको ट्रेनिङ हुन्छ, 2 घन्टा खट्नु भनेको खेलाइची कुरो छैन। र यो नानीहरू अगाडि बनिएर जाओस्, एक दिन यिनीहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो यो भेगको नाम गरोस्, मेरो शुभकामना छ। हवस्, धन्यवाद।